गरी नेपाल सरकारले टिकटक चलाउने तयारी भनिरहेको छ, हुन पनि हो, तयारी पनि छ, चलाउनको लागि गर्दैछ। यो कुरा राम्रै हो, यो हामीले पहिला पनि भिडियो गर्दै आएका थियौँ। अनि अर्को कुरा, दुई चारजना त्यस्ता भए पनि सबैजना त्यस्तो हुँदैनन्, त्यो नराम्रो मान्छे आफै पतन भएर जान्छन्। त्यो हुनाले नेपाल सरकारले चलाएको राम्रो, प्लेटफर्ममा बन्द गरेर साध्य लाग्दैन होइन, त्यो टिकटक नभए अरू केही आउन सक्ला, त्योभन्दा पनि बरु टिकटक बन्द गर्ने अनि मान्छेको मुख बन्द गर्ने त्यो चाहिँ त्यो सम्भव हुँदैन क्या। बरु आफूले काम राम्रो गर्ने हो भने अटोमेटिक मान्छेको मुख बन्द भइहाल्छ। त्यही भएर यो नेपाल सरकारलाई सुझाव पनि हो। अब मान्छेहरूलाई लाग्छ एकदम अराजक छ, हो अराजक चाहिँ छ, मैले देखेको पनि छु, तर फाइदा पनि छ त्यसबाट। तपाईँले विभिन्न व्यवसाय पनि गर्न सकियो, मोडल बनिरहेको छन्, त्यहीँबाट मान्छे गीत गाउनु सजिलो छ। अब अन्य प्लेटफर्ममा गाह्रो छ, युट्युबमा इस्टाब्लिस हुनको लागि, फेसबुकमा इस्टाब्लिस हुनको लागि एकदमै गाह्रो छ, तर टिकटकमा इस्टाब्लिस हुन फाट्टै भइहाल्छ होइन। जे छ एकदमै बिग्रेको भिडियो हालिदिनु, सबभन्दा भाइरल बिग्रेको भिडियो टिकटकमा हुन्छ होइन। त्यस्तो छ टिकटकको चाहिँ सिस्टम। तपाईँहरूले चाहिँ सकभर टिकटक अब खुल्दैछ होला, खुल्छ होला, सायद खुलाउनु पनि सक्छन्। किनभने अनि अर्को कुरा, मुख्य कुरा खुल्नुको कारण यहाँ यस्तो हुनसक्छ कि केपी ओली चाहिँ चाइना सम्बन्धीका समर्थक हुन् नि त, त्यो हुनाले त्यो चाइनाले त दबाब दिएर खुल्न सक्छ कि, त्यो मुख्य कुरा त्यो होला। खास मेन पोइन्ट चाहिँ त्यही हो, तपाईँले कुरा बुझ्नुहोस्, मेन पोइन्ट चाहिँ त्यो हो कि खासमा। अब यो अरू भने त्यस्तै हो, केपी ओली चाहिँ चाइना समर्थक भएको हुनाले यो खुल्ने हो, यो कुरा चाहिँ कन्फर्म हो। अब हुन त फेरि देउबा फेरि इन्डियन समर्थक पनि छन् होइन, अब त्यो के छ कसो छ, जे होस् भए पनि सकभर खोल्लान्। त्यतिले फेरि अर्को कुरा चाहिँ त्यति कुराले भारतले दबाबै चाहिँ नदेला होइन, नखोल भनेर दबाबै चाहिँ नदेला एउटा टिकटकको लागि मात्रै। टिकटक बन्द गरेको राम्रो त भन्ने हो, टिकटक बन्द गरेर साध्य लाग्दैन कि, हरेक कुराहरू बन्द गरेर साध्य लाग्दैन, खोल्नै पर्ने हुन्छ है त। अनि त्यो फेरि यस्तो छ, बिस्तारै सुरु सुरुमा भए पनि पछि पछि हराउँदै जान्छ। सुरु सुरुमा युट्युब पनि त्यस्तै थियो नि, ए युट्युबहरूले जे जे ल्यायो त्यतै ल्यायो भन्ने थियो, विभिन्न काण्ड ल्याउँथ्यो। लास्टमा त अहिले टिकटक पनि त के अरे राम्रै भएछ नि अहिले युट्युब हो, यसरी राम्रो हुँदै जान्छ त होइन। तर यस्तो छ, टिकटकको नियम चाहिँ खतरा नियम छ होइन। तर यो फटा टिकटकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ बोल्न चाहिँ जे पनि मिल्ने, लेख्न चाहिँ केही पनि नमिल्ने गराउँदो रहेछ क्या। त्यस्तो त्यो चाहिँ खतम छ कि टिकटकले, त्यो अलिकति गर्नुपर्ने। तर लेख्न चाहिँ फिट्टिक्क केही तपाईँले लेख्नुभयो, अलिकति फोटो त्यस्तो खालको हाल्नुभयो भने चाहिँ ठ्याक्कै बन्द गरिदिइहाल्छ। तर बोल्न जे पनि बोल्ने पनि हुने, यिनीहरू कस्तो पोलिसी छ कि त्यो यिनीहरूको। त्यो हुनाले ल ठिक छ, शुभकामना छ सबैलाई, नेपाल सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु म। ल अरू एक सेकेन्डमा तपाईँ कमेन्ट पनि पढ्छु है त। नेपाल चाइना नि चाइनाको स्वार्थमा टिकट चल्ने हो नेपाल, मैले पनि त्यही भनेको, त्यो कारणले हो कि खास मुख्य पोइन्ट नै त्यही हो क्या, मेन पोइन्ट त्यही हो। ओके, हाम्रो चाहिँ टिकटक खुल्ने समाचार आएको हो र खुल्ने समाचार खुलिसकेको त छैन, खुलाउने भन्ने तयारी जस्तो यिनीहरूले गरेको देखिन्छ। राम्रै भएको छ यो तयारी पनि। ल अरू चाहिँ यो कुराकानी अरू केही छ भने भन्नु होला।